यति बेला नेपाली कांग्रेस भर्खरै पनि विशेष महाधिवेशन सम्पन्न भएको छ एउटा नेपाली कांग्रेसको, र त्यसबाट नयाँ कार्यसमिति चयन भएको छ। अर्कोतिर चाहिँ जो नेतृत्वमा आउनुभयो विशेष महाधिवेशनमा, उहाँहरूलाई नेपाली कांग्रेस चाहिँ केन्द्रीय समितिले कारवाही गरेको छ। यो प्रक्रियालाई, यो विशेष महाधिवेशनको यो प्रक्रिया र केन्द्रीय समितिको जुन कारवाहीको प्रक्रिया छ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
यसलाई सब आम मान्छेले बुझ्ने गरी भन्ने हो भने भदौ 23-24 गतेको आन्दोलन पश्चात जसरी एउटा संविधान सम्मत केपी ओलीको चाहिँ सरकार थियो, त्यो सरकारलाई बहिर्गमन गरेर सुशीला कार्कीको सरकारले जसरी अहिले सरकार चलाइराखेको छ, यो नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै भयो कि भन्ने यो चाहिँ आकलन म चाहिँ गर्छु। किन भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वमा कार्यसमिति छँदै थियो, हुँदाहुँदै पनि महामन्त्रीहरूले यो चाहिँ यसलाई विशेष अधिवेशनको रूपमा शेरबहादुर देउवालाई चाहिँ विस्थापित गर्ने उद्देश्यले यो गरेको कुरा अब यसलाई एउटा विवादको रूपमा आएको छ। निर्वाचन आयोगमा यो विवाद चाहिँ पुगेको अवस्था छ।
जसले चाहिँ नि प्रतिनिधिहरूले 40% प्रतिनिधिहरूले विशेष महाधिवेशन भनेर जुन माग गर्नुभयो, त्यो माग गरिसकेपछि 3 महिनाभित्र केन्द्रीय समितिले नै विशेष महाधिवेशन आह्वान गर्नुपर्थ्यो, त्यो सम्पन्न हुन सकेन। प्रतिनिधिहरूको त्यो अधिकार कति रहन्छ भन्ने कुरा हो।
यो यस्तो छ सर, यो काङ्ग्रेसको विधानमा धारा 17मा महाधिवेशनको गठन भन्ने कुरा छ। त्यसको उपधारा 2, धारा 1मा त यो नियमित अधिवेशनको चाहिँ यो के भन्छ भने म एकचोटि पढेरै सुनाउँ तपाईँलाई। धारा 17ले केन्द्रीय महाधिवेशनको कार्यविधि भन्छ। पार्टीको केन्द्रीय अधिवेशन केन्द्रीय कार्यसमितिले तोकेको मिति र स्थानमा प्रत्येक 4 वर्षमा हुनेछ। केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष अधिवेशन बोलाउनु पर्नेछ भन्ने व्यवस्था छ। यसमा चाहिँ के भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको हकमा विशेष महाधिवेशन बोलाउनुपर्छ, यो भदौको आन्दोलन पछाडि हामी अलि नयाँ किसिमले जानुपर्छ भनेर महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउनु भयो। बुझाइसकेपछि अहिले सभापति बन्नुभएका तत्कालीन महामन्त्री, अहिले उपसभापति बन्नुभएका तत्कालीन महामन्त्रीहरू समेत बसेर यो विशेष अधिवेशन होइन, नियमितै अधिवेशन गर्ने भनेर पार्टीमा सर्वसम्मत निर्णय भयो। निर्णय भइसकेपछि यो चाहिँ विशेष अधिवेशन भन्दा पनि नियमित अधिवेशनको लागि भनेर मिति तोकियो, सार्वजनिक गरियो। यो पुसको चाहिँ 16 गते तपाईँको के अरे वडा अधिवेशनदेखि नै अब यो वडा पालिका, प्रदेश क्षेत्र, क्षेत्रीय कमिटी, जिल्ला, प्रदेश हुँदै केन्द्रीय अधिवेशन हुने एउटा जुन खालको चाहिँ एउटा विधानले कार्यविधिले एउटा तोकेको छ, त्यही अनुसार त्यो तयारी गर्ने भनेर सेड्युल ल्याइयो। तर त्यो सेड्युल अनुसार सम्पन्न भएन। नहुनुको पछाडि यो अरूभन्दा पनि यो केन्द्रीय कार्य समितिकै भूमिका छ यसमा। यसमा महामन्त्रीहरू पनि सभापतिलाई मात्रै दोष दिएर चाहिँ पन्छिने अवस्था चाहिँ छैन। किन भन्दाखेरि यो क्रियाशील वितरणको संयोजक नै गगन थापाजी हुनुहुन्थ्यो। उहाँहरूले वितरण गरेको क्रियाशील फर्म चाहिँ 4 लाख फर्ममा चाहिँ त्यो सिरियल नम्बर नहालिकन पठाउनु भएको छ। त्यसको उद्देश्य के हो उहाँहरू नै जान्नुहुन्। त्यसले गर्दा नियमित अधिवेशन हुन सकेन। नभएपछि अब यसलाई हामी विशेष रूपमा बोलाउनै पर्छ, यो पुस मसान्तपछि त 3 महिना चाहिँ पुरा हुन्छ भन्ने उहाँहरूको उद्देश्य रह्यो। तर विशेष अधिवेशनको निवेदन परिसकेपछि नियमित अधिवेशन नै तोकिसकेपछि त्यो केन्द्रीय कमिटीले त्यो चाहिँ निष्क्रिय गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो अधिवेशनलाई अब कानुन सम्मत यो के हो भन्ने कुरा त अब निर्वाचन आयोगमा गइसक्यो यो कुरा होइन। निर्वाचन आयोगमा निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। अब त्यसमा चाहिँ विवाद निरूपण कसरी गर्ने भन्ने विषयमा यसको दफा 43, 44 र 45मा यसको व्यवस्था गरेको छ। यसको निरूपणको कार्यविधि चाहिँ के छ त भन्दाखेरि दलको चाहिँ नाम, दलको छाप, दलको विधान, झन्डा वा चिन्ह, पदाधिकारी केन्द्रीय समितिको निर्णय आधिकारिकता सम्बन्धी चाहिँ विवाद भयो भने के गर्ने भन्ने व्यवस्था चाहिँ यो दफा 44 ले गरेको छ। त्यसमा के भन्छ भने आयोगले उपदफा 1 बमोजिमको दाबी सम्बन्धमा लिखित जवाफ के अरे यो परिसकेपछि चाहिँ 15 दिनभित्र लिखित जवाफ लिएर आउन भनेर अर्को पक्षलाई चाहिँ सूचना पठाउँछ। त्यो 15 दिनभित्र लिखित जवाफ लिएर आयो भने आयो, आएन भने अरू 10 दिन फेरि म्याद थप गर्न सक्ने अवस्था छ। भनेको 25 दिन भयो। अब त्यो 15 प्लस 10 गर्दा त्यो 25 दिनभित्र निर्वाचन आयोगले अनि यसको अब के हो प्रमाण हेरेर यसको चाहिँ निर्णय टुङ्गो पुर्याउँछ, अब कसलाई आधिकारिकता भन्ने भन्ने कुरा।
जस्तो अर्को कुरा नि, केन्द्रीय समितिले गणपूरक सङ्ख्या पुर्याएर उहाँहरूलाई कारवाही गरेको भनिएको छ होइन, त्यो कारवाही पनि वैधानिक छैन भन्छन् है कतिपय मान्छेहरूले।
होइन, यस्तो छ, कारबाही वैधानिक छैन भन्ने तर्क गर्न सकियो। एउटा प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत कारबाही गर्नको लागि चाहिँ एउटा जो कारबाहीमा पर्दैछ उसले चाहिँ पूर्व सूचना हुनुपर्छ, उसलाई स्पष्टीकरणको चाहिँ एउटा मौका दिनुपर्छ भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्त छ। त्यो प्राकृतिक न्यायको सिद्धान्त समेत नदिकन गरेको कारबाही हो भन्ने तर्कले त्यहाँ पुगेको होला कुरा, मलाई त्यही लाग्छ होइन। अब कारबाहीले आधिकारिकता पाउने अथवा यो अधिवेशनले आधिकारिकता पाउने भन्ने कुरा चाहिँ अब निर्वाचन आयोगको निर्णय आएपछि नै यो निर्क्योल होला। अब जहाँसम्म लाग्छ अब यो विवाद निरूपणको चाहिँ सम्बन्धी एउटा सुनवाई नै हुन्छ क्या, दुवै पक्षको, एउटाले उजुरी र अर्कोले यसको लिखित जवाफ लगाइसकेपछि त्यहाँ चाहिँ विवाद निरूपण सम्बन्धी सुनवाई नै हुन्छ।
ए
त्यो सुनवाईमा चाहिँ अब अहिलेको अवस्था हेर्ने हो भने यसलाई आधिकारिकता कसले पाउँछ भने एकछिन निर्वाचन आयोगलाई नै छोडिदिउँ, तर यसमा के भनेको छ भने यो नियमावली राजनीतिक दल सम्बन्धी नियमावलीको नियम नियम 23 को उपनियम 6 मा के भन्छ भने यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारबाही गरिने छैन भन्छ। यसको मतलब अब पर्सि माघ 6 गते त निर्वाचनको लागि चाहिँ नोमिनेसन छ, त्यो नोमिनेसन भएपछि त निर्वाचनको प्रक्रिया त सुरु भयो। त्यसपछि त्यो 6 गतेदेखि फागुनको 21 गते निर्वाचन सम्पन्न नहुन्जेल त निर्वाचन आयोगले यो कुनै पनि पक्षलाई चाहिँ आधिकारिकताको घोषणा गर्दैन। अब त्योभन्दा पहिला गर्न सम्भव छ त भन्ने प्रश्न उठ्न सक्छ। अब त्योभन्दा अगाडि त प्रश्न के अरे सम्भव चाहिँ यसलाई चाहिँ यसको समाधान, यसको आधिकारिकता, यसको चाहिँ उनीहरूले एउटा चाहिँ निष्कर्ष निकाल्न सक्ने अवस्था त छैन। किन भन्दाखेरि गगनजीहरूले यो निर्वाचन आयोगमा हामीले यसरी अधिवेशन गऱ्यौँ भनेर लगेर बुझाउनु भएको छ र गगनजीहरूकै मिटिङले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा हो, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाकै हस्ताक्षरबाट चाहिँ हामी यो आम निर्वाचनमा जान्छौँ भनेर उहाँहरूले राष्ट्रिय सभाको उम्मेदवारहरूको चाहिँ मनोनयन पनि शेरबहादुर देउबाले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ र समानुपातिकको बन्द सूचीमा पनि शेरबहादुर देउबाले नै हस्ताक्षर गरेर बुझाइसकेको अवस्था छ। र फागुन 21 मा हुने आम निर्वाचनमा पनि हाम्रो अध्यक्ष चाहिँ शेरबहादुर देउबा हो, उहाँकै हस्ताक्षर चाहिँ आधिकारिकता हो भनेर त्यो केन्द्रीय कार्य समिति गगन विश्व लगायतको नै बसेको केन्द्रीय समितिले निर्वाचन आयोगमा बुझाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब निर्वाचन आयोगले यसरी आइसकेको छ, यसैले यसलाई आधिकारिकता भन्न कतिको आँट गर्छ त्यो त मलाई थाहा छैन। अब त्यसले गर्दा गगनजीहरूले हामीले चाहिँ अब अधिवेशन गरिरहेका छौँ है भृकुटी मण्डलमा भनेर अघिल्लो दिन जानकारी गराउनु भयो। अब सायद हिजो उहाँहरूले फुल कमिटी ल्याउनु भएको छ, त्यो पछि लगेर कमिटी पनि बुझाउनु भयो होला, त्यो मलाई थाहा छैन। अब त्यो बुझाउनु भयो भए निर्वाचन आयोगले त त्यो बुझिसकेपछि 15 दिनको म्याद दिएर त सानेपालाई त चिठी काट्ने भयो, म्याद काट्ने भयो, 15 दिनभित्र लिखित जवाफ लिएर आउनु भनेर। अब यदि 15 दिन भनेको त अब 15 दिन त बाँकी छैन, 6 गते त नोमिनेसन गर्नु छ। त्यसले गर्दाखेरि अब यो अहिले नै यो टुङ्गिन्छ भन्ने मलाई लाग्दैन। र अब यो निर्वाचनभन्दा यो आम निर्वाचन जुन फागुन 21 को हुन्छ त्योभन्दा अगाडि यो मलाई यो विषय टुङ्गिन्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब टुङ्गिएन मानिलिउँ, निर्वाचन आयोगलाई यसले छिनोफानो गर्न सकेन भने यो सर्वोच्च अदालतमै यो मुद्दा जान्छ। सर्वोच्चले चाहिँ कस्ता किसिमका नजरहरूलाई हेर्छ अथवा के चाहिँ डकुमेन्ट उसले खोज्छ? जस्तो कि कतिपयले चाहिँ हस्ताक्षरको त्यो भेरिफिकेसन गर्ने पनि भन्छ होइन, यसमा चाहिँ के हुन्छ प्रक्रिया?
होइन, यो चाहिँ यस्तो छ, कानुनमा स्पष्ट व्यवस्था छ होइन। यो कानुनलाई कति मान्ने भन्ने कुरा हुन्छ। मैले अहिले सुरुमै पनि भने कानुन सम्मत र कानुनलाई मान्ने हो भने त केपी ओली नै आधिकारिकता थियो नि त, तर त्यो कुरा त यहाँ मानेको देखिएन। अब यहाँ त यो तपाईँको चाहिँ कानुनलाई भन्दा पनि यो अब यो के भन्ने आवश्यकताको सिद्धान्त, नेसेसिटी अफ के अरे को डक्ट्रिन अफ नेसेसिटी भन्ने हिसाबले चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाइयो। त्यस्तै तपाईँको यो चाहिँ के भनेको छ भने तपाईँलाई म एकचोटि म यो अलिकति पढेरै सुनाउँछु विवाद निरूपणको कुरा। जुन 15 दिन प्लस 10 दिनको समय चाहिँ व्यतीत भइसकेपछि के भन्छ भन्दा त्योभन्दा पछि उपदफा 4 ले के भन्छ भने उपदफा 3 बमोजिमको अवधिमा लिखित जवाफ पेश भएपछि वा लिखित जवाफ पेश नभएको लिखित जवाफ पेश गर्नुपर्ने अवधि समाप्त भएपछि आयोगले विवादका सम्बन्धित पक्षहरूलाई आपसी सहमति बमोजिम विवाद निरूपण गर्ने प्रयोजनको लागि आयोगमा उपस्थित हुन अवधि तोकी यो दिन यसरी दुवै पक्ष आउने भन्ने सूचना दिएर मेलमिलापको उनले छलफलबाट टुङ्ग्याउँछ भन्ने कुरा चाहिँ यो चाहिँ उपदफा 4 ले भन्यो। अनि 5 मा के भन्छ भने उपदफा 4 बमोजिमको अवधिभित्र विवादको पक्षहरू उपस्थित भई विवाद निरूपण गर्न सहमत भएमा आयोगले पक्षहरूलाई बीच कायम भएको सहमति बमोजिम विवाद निरूपण गर्छ। सहमति भयो भने सक्यो त्यो। अब उपदफा 6 ले फेरि के भन्छ त भन्दा उपदफा 5 बमोजिम सहमति कायम हुन नसकेमा आयोगले उपदफा 1 र 3 बमोजिमको दाबी लिखित जवाफ र प्रमाणसहितको आधारमा कुनै एक पक्षलाई मान्यता दिन सक्ने रहेछ भने सोही बमोजिम र त्यसरी मान्यता दिन सकिने रहेनछ भने उपदफा 1 बमोजिमको आयोगमा दाबी पेश गर्नु अघि त्यस्तो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय कार्य समिति र सदस्यहरूमध्ये जुन पक्षसँग यस्तो समितिका पदाधिकारी र सदस्यको बहुमत छ यस्तो पक्षलाई विवाद उत्पन्न हुने अगाडिकै दलको हैसियतमा मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिई दर्ता गर्न सक्नेछ भन्छ है। यो त्यो अझ म यसमा अझ स्पष्ट के पार्न चाहन्छु भने यो महाधिवेशन प्रतिनिधिमा हाम्रो बहुमत भयो, कति पर्सेन्ट पुग्यो भन्ने कुरा गरिएको छ नि।
त्यो हुँदाखेरि चाहिँ
राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भन्दा निर्वाचन आयोगले चाहिँ यो महाधिवेशन प्रतिनिधि भन्ने चिन्दैन।
चिन्दैन
उसले को चिन्छ त भन्दा केन्द्रीय कार्य समिति चिन्छ। केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्यहरूको बहुमत कता छ त्यसैले आधिकारिकता पाउँछ भनेर यो उपदफा 6 मा भनेको अवस्था छ। त्यसले हेर्ने हो भने त यो शेरबहादुर देउवाकै नेतृत्वमा रहेको चाहिँ काङ्ग्रेसले आधिकारिकता हो भन्ने कुरा यो उपदफा 6 ले दिन्छ होइन।
काङ्ग्रेस
अब यहाँ त मैले अघि नै भने नि त कानुनलाई भन्दा पनि यहाँ त डिजाइन अन्तर्गत चल्ने हुनाले के हुन्छ भनेर म यसै भन्न सक्दिनँ है। कानुनले हो भने त यही हुने भयो। अर्को उपदफा 7 पनि छ, म त्यो पनि पढेर सुनाउँछु तपाईँलाई। उपदफा 6 बमोजिम निर्णय गर्दा कुनै पक्षको बहुमत नदेखिएमा आयोगले विवादको पक्षहरूबाट पेश भएका प्रमाण सम्बन्धित दलको विधान र अन्य सम्बन्धित कानुन बमोजिम निर्णय गर्नुपर्नेछ भन्ने कुरा छ होइन। अब यसले चाहिँ के भन्छ त भन्दा बहुमत नदेखिएमा हो। अब यहाँ कार्य समितिको कुरा गरेको छ, केन्द्रीय कार्य समितिको पदाधिकारी र सदस्यहरूमध्ये जुन पक्षसँग त्यस्तो समितिको पदाधिकारी र सदस्यको बहुमत रहेको छ त्यसैलाई आधिकारिक मान्यता दिने भनेकै छ। त्यसले गर्दाखेरि त यो त के भन्दा अरू कुरा हेरिराख्नु पर्ने नै छैन कि, स्पष्ट रूपमा
दलको
दलको मान्यता यो सबै कुरा पाउँछ भन्ने कुरा हो। अब यहाँ तपाईँको चाहिँ अब यो मैले अघि भनेको कुरामा चाहिँ अब त्यस्तो तिमीहरूको नियम र कानुनले मात्रै हुन्छ, संविधानले मात्रै हुन्छ त खोइ त केपी ओलीको सरकार झन्डै दुई तिहाईको नियम नजिक थियो भन्ने कुरा पनि उठ्न सक्छ।
जस्तो होइन, नेपाली कांग्रेसको विधानले विशेष महाधिवेशन भन्छ, एउटा नियमित महाधिवेशन भनेको छ होइन, तर चाहिँ नि अद्यावधिक लिएर जाने हुँदैन, जसरी नेतृत्व परिवर्तन गरेको अद्यावधिक लिएर निर्वाचन आयोग जाने हो।
हजुर,
यो अधिवेशन
यस्तो छ सर, अलिकति म यो कुरा स्पष्ट पार्न चाहन्छु है। जस्तो विशेष अधिवेशन र नियमित अधिवेशनको कुरा जुन छ, आम मान्छेको बुझाइमा के छ भने यो विशेष अधिवेशन र नियमित महाधिवेशन भनेको चाहिँ एउटै नै हो कि जस्तो पनि बुझेको छ क्या। त्यो होइन। किन होइन भन्दाखेरि विशेष अधिवेशन भनेको विशेष एजेन्डाको लागि बोलाइने चिज हो क्या। त्यो नेतृत्व परिवर्तन हो कि नीतिगत परिवर्तन हो कि यो विधान परिवर्तनको लागि हो कि के को लागि हो, त्यो एउटा एजेन्डामा रहेर यो यसको चाहिँ आह्वान गरिन्छ, पहिलो कुरा। अर्को कुरा के छ भन्दा नियमित अधिवेशनको चाहिँ हामीसँग कार्यविधि छ, कसरी गर्ने त? पहिला क्रियाशील सदस्यता वितरण गर्ने, त्यसको नवीकरण गर्ने, नयाँलाई पनि दिने, अनि त्यसपछि टोल कमिटी गठन गर्ने, वडा कमिटी गठन गर्ने, पालिका कमिटी गठन गर्ने, अनि प्रदेश कमिटी गठन गर्ने, क्षेत्रीय कमिटी गठन गर्ने, क्षेत्रीय कमिटीबाट महाधिवेशन प्रतिनिधिहरू चयन गर्ने, जिल्ला कमिटी गठन गर्ने, तपाईँको प्रदेश कमिटी गठन गर्ने र अनि केन्द्रीय कमिटी गठन गर्ने, र त्यो केन्द्रीय कमिटी कस्तो खालको हुने र त्यो गर्ने प्रक्रिया कस्तो रहने भन्ने त्यसको नियमावली, कार्यविधि सबै कुरा छ। तर विशेष अधिवेशनको चाहिँ त्यही धारा 17 को 2 मा विशेष अधिवेशन बोलाउन सक्नेछ भन्ने एक लाइन लेखेको छ, त्यसको कार्यविधि छैन। अब यो जस्तो महाधिवेशन, विशेष महाधिवेशन गर्ने नै हो भने पहिला त यो हस्ताक्षर गर्ने मान्छेहरूले के एजेन्डाको लागि यो विशेष अधिवेशनको आह्वान गरेको त्यो कुरा स्पष्ट हुनु पर्यो र त्यो कुरा भइसकेपछि त्यसको कार्यविधि बनाउनु पर्यो, कस्तो खालको गर्ने, कहिले गर्ने, त्यसमा जस्तो नेतृत्व परिवर्तन हुने हो कि सभापति परिवर्तन हुने हो कि महामन्त्री चाहिँ परिवर्तन हुने हो कि सम्पूर्ण पदाधिकारी परिवर्तन हुने हो कि अब अथवा त विधान चाहिँ संशोधन गर्ने हो कि अथवा यो अहिलेको चाहिँ भदौ 23 पछिको एउटा चाहिँ यो युथ मुभमेन्टबाट चाहिँ युथहरूलाई चाहिँ पार्टीमा समावेश गर्नुपर्ने भनेर त्यो खालको चाहिँ बनाउने के हो उद्देश्य भन्ने कुरा पहिला डिक्लेयर हुनु पर्यो, त्यसको कार्यविधि बन्नु पर्यो, अनि यो हुनुपर्थ्यो।
त्यो जुन जस्तो महाधिवेशनको विधानमै त्यो कार्यविधि उल्लेख छ भनेको
हो, नियमित महाधिवेशनको चाहिँ त्यो कार्यविधि नै छ, के हुने, कस्तो हुने, कसले सदस्यता पाउने, को प्रतिनिधि हुने, त्यो सबै कुराको व्यवस्था छ। विशेष अधिवेशनमा त यो विशेष अधिवेशन त तपाईँको महाधिवेशन प्रतिनिधिहरू त महाधिवेशन सकिएको यो केन्द्रीय कमिटी नै म्याद सकिसक्यो यो मङ्सिरबाट के, यो पुसबाट त यो एक वर्षसम्म जुन थप्न पाउने सुविधाको छ त्यो थपेको म्याद भनेको त अब यो चाहिँ एडप कमिटी हो क्या, तदर्थ समिति जस्तै हो यो।
ए
यसले त यसको कुरा त्यतापट्टि गइसक्यो क्या भने अब त्यो विशेष महाधिवेशन पुरानै मान्छेहरूलाई ल्याएर जस्तो नयाँ मान्छेले त सहभागी नै हुन पाएन नि, यहाँ नेतृत्व चयनमा पनि हुन पाएन, कुनै पनि उनै भाग लिनै पाएन नि त।
पाएन।
त्यही पुराना मान्छेहरूलाई यो भदौको मुभमेन्ट भनेर जुन एउटा हवाला दिएको छ, यो युथहरूको मुभमेन्टलाई हामीले परिवर्तन गर्नको लागि यो अधिवेशन गऱ्यौँ भनेर जुन भनिएको छ विशेष अधिवेशन गर्नेहरूले, त्यो हो भने कसरी यो परिवर्तन भयो? त्यो हिजोकै पुराना मान्छेहरूलाई ल्याएर यो परिवर्तन भयो त? नयाँ मान्छेहरूले यसमा सहभागी हुन पाए त?
जस्तो अस्ति मङ्सिरबाटै यो चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको अवधि सकिएको, उहाँहरू अवैध हुनु भइसकेको हुँदाखेरि यो केन्द्रीय समिति चाहिँ अवैध हुन्थ्यो कि हुन्थेन?
सक्यो हो। केन्द्रीय समिति पनि अवैध हुन्थ्यो, तर विधानले के सुविधा दिएको छ भन्दाखेरि एक वर्षसम्म चाहिँ थप गर्न पाउने, बढीमा एक वर्ष भनेको 83 को मङ्सिरसम्म चाहिँ थप गर्न पाइन्छ।
ए
र अस्ति केन्द्रीय कार्य समितिले यसको म्याद थप गरेको छ, यो वैशाख कहिलेसम्मलाई हो मलाई ठ्याक्कै एक्ज्याक्ट हो, वैशाख मसान्तसम्म, र वैशाखमा चाहिँ नियमित महाधिवेशनको कार्यतालिका पनि ल्याइसकेको अवस्था छ।
वैशाख मसान्त
भनेपछि यो अधिवेशन केन्द्रीय समिति चाहिँ अवैध भयो भन्न मिल्दैन। यसलाई हामीले कांग्रेसको विधान मान्ने हो भने, कानुन मान्ने हो भने, निर्वाचन आयोगले पनि भोलि हेर्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनलाई हेरेर चाहिँ निर्णयमा पुग्यो भनेदेखि यो केन्द्रीय कार्य समिति अवैधानिक के अरे उसले गरेको ऊ चाहिँ अवैधानिक भन्न मिलेन। अब यो भन्ने ठाउँ र अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने अधिवेशन गर्ने पक्षहरूले चाहिँ यो चाहिँ हामीले के यो अधिवेशन गरे हो भने त अधिवेशनबाट नेतृत्व परिवर्तन गरे हो नि भन्नुभएको छ नि त। त्यो महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व अहिले परिवर्तन गर्न पाउने हो कि होइन भन्ने कुरा त मुख्य कुरा त छ नि त। उहाँहरूको त अधिवेशन 78को अधिवेशनको लागि महाधिवेशन प्रतिनिधि हो नि उहाँहरूको म्याद मङ्सिरमा सकियो।
उहाँहरू नियमितको लागि
अब नयाँ मङ्सिरमै गर्नु पर्थ्यो। नयाँ महामन्त्रीहरू पनि एक वर्ष थप्ने हो भनेर ढुक्कसँग बस्नु भएको थियो। 22 गतेसम्म उहाँहरूले यो विषयमा सोच्नु भएको थिएन। जब 23-24 को जुन यो एउटा चाहिँ नयाँ मोमेन्ट आयो, त्यो मोमेन्टपछि उहाँहरूले सोच्नुभयो त्यसलाई पनि हामी राम्रै मानौँ, नयाँ तरिकाबाट जाउँ भन्ने कुरा। तर नयाँको तरिकाबाट जाँदै गर्दाखेरि नयाँ तरिकाबाट जानलाई त नयाँ मान्छेहरू पनि समावेश गर्नुपर्ने होला नि त। पुराना मान्छेहरूको पार्टी भयो भन्ने यो, अनि त्यही पुरानै मान्छेहरूको लाई प्रतिनिधि राखेर 78को प्रतिनिधि ल्याएर भदौ 23-24 को चाहिँ परिवर्तन पछाडि चाहिँ हामीले नयाँ कुरा गऱ्यौँ भन्ने, अनि सभापतिको चाहिँ कमजोरी यहाँ, त्यही समितिमा रहेका महामन्त्रीहरू चाहिँ चोखा, यो पनि कुनै यो पनि एउटा भन्न मिल्ने कुरा हो त। यो त्यो हिसाबले हेर्न सकिन्छ। यसमा मैले बुझेको र मेरो दृष्टिकोण चाहिँ यही हो।
जस्तो कि केन्द्रीय समिति नियमित महाधिवेशनमा आएको 14 महाधिवेशनमा आएको केन्द्रीय समिति मङ्सिरसम्म भनेको विधानले नै व्यवस्था गरेको 4 वर्ष कार्यकाल मङ्सिरमा पुरा गर्यो होइन।
हो हो पुरा गर्यो।
महाधिवेशन प्रतिनिधिहरूको पनि चाहिँ मङ्सिरमा उहाँहरूको चाहिँ पुरा भयो।
अब त्यो त सबै समिति सकिहाल्यो नि। केन्द्रीय
सुविधा जस्तो भनौँ तपाईँले एक वर्ष थप्ने सुविधा चाहिँ त्यो विधानमा व्यवस्था छ कि?
विधानमा स्पष्ट व्यवस्था छ, बढीमा 1 वर्ष भन्ने छ, 1 वर्षैसम्म थप्न पाइने भन्ने छैन। त्यही भएर अस्ति तपाईँको मङ्सिरमा चाहिँ यो पुस मसान्त कि कहिलेसम्मलाई मात्रै थपेको थियो, पुसमा अधिवेशन गर्ने भनेको थियो नि त, पुससम्म मात्रै थपेको थियो। र पुसमा अस्ति फेरिको बैठकले वैशाख मसान्तसम्मको लागि थप गरे हो अहिले। अब वैशाखमा अधिवेशन भयो भने थप्नै परेन, सकिहाल्यो। इभन कुनै परिस्थिति आएर वैशाखमा फेरि अधिवेशन भएन भने पनि फेरि उसले चाहिँ मङ्सिरसम्म चाहिँ थप्न पाउने उसलाई यो विधानले दिएको सुविधा चाहिँ छ यो कार्य समितिलाई।
तर नि मान्छेहरूले के तर्क गरिरहेछन् भने मङ्सिरमा आफ्नो कार्यअवधि कार्यकाल सकिएको प्रतिनिधिहरूको जुन अधिकार थियो त्यो मङ्सिरमा सकिने अनि केन्द्रीय समिति नसकिने भन्ने हुन्छ र भन्ने पनि प्रश्न गरे।
होइन, त्यही त मैले भने त, त्यो विशेष परिस्थितिमा 1 वर्ष थप्न सकिन्छ। अझ त्योभन्दा पनि अझ अर्को सुविधा पनि छ तपाईँलाई, त्यो अर्को पनि भन्छ। जस्तो 1 वर्षसम्म त विधानले दिएको सुविधा अनुसार उसले थप्न पायो। अब जस्तो 1 वर्ष पछाडि पनि जस्तो अर्को मङ्सिरमा फेरि कुनै नयाँ दलसँग चाहिँ दल चाहिँ मर्ज भयो, एकीकरण भयो भने फेरि उसलाई अरू म्याद अधिवेशन गर्नको लागि चाहिँ अर्को म्याद पनि उसले थप्ने सुविधा पनि छ कि। त्यसले गर्दाखेरि यो अहिले केन्द्रीय समिति चाहिँ म्याद सकिसक्यो यो गर्यो भन्न त त्यो त मिल्दैन, त्यो भन्न मिल्दैन, भन्न सक्दैन। महामन्त्री तत्कालीन महामन्त्रीहरूले पनि त्यो भन्न सकेको अवस्था पनि होइन। अब यो चाहिँ अब यो अलिकति डिजाइन अन्तर्गत गएको जस्तो देखिन्छ क्या हेर्दाखेरि। अब यसलाई अब मान्छेले कसरी बुझ्ने कसरी विश्लेषण गर्ने आफ्नो बुझाइ हो होइन। अब यो भनेको चाहिँ अब अर्को एउटा तपाईँलाई म हुन सक्ने सम्भावित कुरा म भनिदिन्छु। जस्तो यो भदौमा जसरी डिजाइन अन्तर्गत चाहिँ मुभमेन्ट भयो, यो अहिलेको पुसको काङ्ग्रेसको अधिवेशन पनि डिजाइन अन्तर्गत गरिएको हो भने चाहिँ मलाई के लाग्छ भने यो विवाद भयो, तपाईँहरू दुइटैलाई चाहिँ म अहिले के पनि भन्न सकिनँ, तपाईँहरूलाई चाहिँ अहिले छुट्टा छुट्टै चुनाव चिन्ह लिएर चाहिँ तपाईँहरू अब फागुनको चुनावमा जानुहोस् भनिदिन सक्ने अवस्था पनि छ। यो नजिर छ। विगतमा राप्रपालाई निर्वाचन आयोगले यही भनेछ, तपाईँको यो गाई हलो के के यिनीहरूको त्यो उसमा विवाद परिसकेपछि तपाईँहरू दुइटैले यो चुनाव चिन्ह चाहिँ अहिले पाउनु भएन, अब अहिले चाहिँ छुट्टै चुनाव चिन्ह लिएर जानुहोस्, पछि जसको हुन्छ त्यसकै आधिकारिकता हुन्छ पाउँछ भनेर त्यो भनेको नजिर पनि छ क्या। भोलि त्यही अवस्था भनिदियो भने निर्वाचन आयोगले इनकेस त्यसरी भनिदियो भने काङ्ग्रेसको हविगत के हुन्छ ल त्यतिखेर भनौँ न। आम काङ्ग्रेसको चाहिँ शुभचिन्तकहरूले सोच्नुपर्ने सोचनीय विषय चाहिँ यही छ। र त्यो भएपछि रुख चिन्ह भनेर पो हाम्रा हजुरबाउ पुस्तादेखि त्यही रुख चिन्ह भन्दै काङ्ग्रेस चिन्दै चिन्दै त्यसमा भोट हाल्दै आएको त। अब त्यो रुख चिन्है नभएपछि त स्वाभाविक रूपमा भोट त घट्छ। काङ्ग्रेस अब यसरी चाहिँ दुईटाले छुट्टा छुट्टै चुनाव चिन्ह लिएर गएपछि त काङ्ग्रेसको पनि त्यो जित्ने सम्भावना, काङ्ग्रेसको नाम लिए पनि जित्ने सम्भावना पनि हुँदैन। र काङ्ग्रेसलाई भुइँमा पुर्याउने र नयाँ शक्तिहरू जुन भनिएको नयाँ दलहरू भनिएको छ तिनीहरूलाई चाहिँ सत्तामा पुर्याउने यो डिजाइन अन्तर्गत यो भएको हो कि भन्ने मलाई चाहिँ आशंका छ है।
जस्तो तपाईँले भन्नुभयो नि अहिले रुख चिन्हको कुरा, चार तारा झन्डा र रुख चिन्ह त एउटा यो दुईवटा मध्ये एउटा समितिले त पाउँछ नि त होइन र?
पाउँछ, त्यो त ऊ भएपछि पाउँछ, यसको चाहिँ निर्णय हुँदाखेरि टुङ्गोमा पुग्दा पाउँछ। त्यसको टुङ्गोमा पुग्न त मैले भने त 15 दिनको लिखित जवाफको समय, अर्को 10 दिन थप्ने समय, अनि त्यो निर्णय गरेर एउटा पक्षले पाएपछि अर्को पक्षले चुप लाएर बस्दैन, फेरि ऊ अदालत जान्छ, अनि अदालत जाने समय, अनि अदालतबाट टुङ्गिन्जेलसम्म भनेको त यो त समय लाग्ने चिज हो। त्यसले गर्दाखेरि यो अहिले नै यो पक्षमा जान्छ भनेको। अब यो स्पष्ट जुन राजनीतिक दल सम्बन्धी ऐनको यो तपाईँको चाहिँ के अरे ऐनको दफा 44 को उपदफा अघि मैले तपाईँलाई पढेर जुन सुनाएँ हो त्यो स्पष्ट रूपमा केन्द्रीय कार्य समितिको चाहिँ उसलाई हेरेर गरिदियो भने त कुरा सिद्धि नै हाल्यो होइन।
होइन, त्यो सुन्नु भएको
इभन राजनीतिक दलहरूको कुरा अब यो भदौदेखि त अलिअलि हामी शङ्काकै सुविधाभित्र छौँ नि त अहिले, कि यो हुन्छ कि त्यो हुन्छ कि आशंका छ नि त। त्यो आशंकाभित्र चाहिँ मलाई लागेको आशंका चाहिँ त्यो पनि गरिदिन सक्छ। त्यो गरिदियो भने चाहिँ काङ्ग्रेस कुन अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ त्यो अब फागुन 21 पछाडि देखिन्छ।
देखिन्छ। अब तपाईँलाई अन्तिममा नि मलाई सोध्न मन लागेको, नेपाली काङ्ग्रेस अहिले त अब छुट्टिएर गइ नै सके, एक खालको विभाजन भनेको विधिवत रूपमा निर्णय नै भएर आधिकारिक निकायले निर्णय गरि नसके पनि एक हिसाबले नेपाली कांग्रेस विभाजित भइसकेको छ, मान्छेहरूको कार्यकर्ताहरूको मन नै विभाजित भइसक्यो। अब फेरि जोड्न चाहिँ के गर्नु पर्ला, के लाग्छ तपाईँलाई?
यसो छ, मलाई चाहिँ के लाग्छ भने आफू बिचमै जस्तो तपाईँ र ममा केही कुरामा मिलेन, हाम्रो कुरा समझदारी भएन, तपाईँको आफ्नो अडान मेरो आफ्नो अडान भयो भने हामी बसेर घनीभूत छलफल गऱ्यौँ भने एउटा गिभ एन्ड टेकको रूपमा एउटाले अलिकति लचकता अपनाइदिँदा अथवा दुइटैले लचकता अपनाएर हामी फेरि त्यो कुराहरूलाई समाधान गर्न सक्छौँ, मिल्न सक्छौँ। तर तपाईँलाई अर्कैले पठाएको छ, मलाई अर्कैले पठाएको छ भने तपाईँ र म वार्ता गरेर अर्थ हुन्छ त? यहाँ निष्कर्ष निस्किन्छ त? हामी त कन्भिन्स हुन्छौँ, तर उसले भन्छ त्यहाँ खबरदार त छोड्लास् मिल्ला भने सिद्धिएन। म यो अवस्था हो कि भन्ने मलाई चाहिँ आशंका त्यो छ। नत्र भनेदेखि यो 2-3 दिन त वार्ता छलफल भयो नि त। त्यो हुँदाखेरि यो अधिवेशन पक्षहरूले विभिन्न मागहरू राख्दै गए। अब हामीले त मिडियामै सुनेको कुरा हो होइन। त्यसमा चाहिँ शेरबहादुर देउवाले नि ल ल यो कुरा अन्तिममा गएर हस्ताक्षरको कुरा आयो। हस्ताक्षर पनि ल पार्टी एक हुन्छ, पार्टी बच्छ भने अब तपाईँहरूले निर्णय गरेर मेरो हस्ताक्षर चाहिँ निर्वाचन आयोगमा बुझाएको छ सभापति र मेरो हस्ताक्षर चल्ने भनेर अब त्यसै गरी केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अर्को साथीको हस्ताक्षर हामी पठाउँ भनेर सम्म सभापतिले भन्नुभयो। भनेपछि निर्वाचन आयोगको अहिलेको चाहिँ ऊ चाहिँ प्रमुख भनौँ न, कार्यवाहक प्रमुख चाहिँ जुन रामप्रसाद भण्डारी हुनुहुन्छ, उहाँको पनि मैले एउटा भिडियो क्लिप हेरेको थिएँ, एउटा न्युजमा हेरेको थिएँ, भिडियो क्लिप भन्दा पनि न्युजमा। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने कङ्ग्रेसको हस्ताक्षरको विषयमा यहाँ त्यस्तो खालको कुरा आयो भने हामी त्यो छलफल गर्न तयार छौँ भनेर पनि न्युज त्यतिसम्म पुग्यो। अनि त्यसरी छोड्ने भइसकेपछि फेरि उहाँलाई अर्को के माग थप्यो अरे भने तपाईँ र तपाईँको श्रीमती चाहिँ चुनाव लड्न पाउनुहुन्न भन्ने म्याद थप्यो भनेपछि त्यो पनि माने भए अर्को के म्याद के नयाँ चाहिँ माग आउँथ्यो त्यो त थाहा छैन होइन। त्यसले गर्दा मैले गरेको चाहिँ आशंका हो यो। अब मैले सबै कुरा जानेर त म पनि आएको छैन, म अन्तर्यामी पनि होइन, तर मैले देखेको र बुझेको र यो भदौदेखि हामीले यसलाई घटनालाई लिने हो भने र अझ अगाडिदेखि हेर्दै जाने हो भने यो चाहिँ मैले गरेको आशंकालाई पुष्टि गर्ने चाहिँ धेरैवटा आधारहरू चाहिँ छन्।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।